पूर्व राजा ज्ञानेन्द्र शाह आज झापाबाट काठमाडौँ फर्कँदैछन्। यस्तै राजावादी समूहले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागतको तयारी थालेका छन्। शुक्रबार दिउँसो 12 बजे विमानस्थलमा भेला भएर स्वागत गर्न आह्वान गरिएको छ। तर प्रशासनले विमानस्थलमा निषेधाज्ञा लगाएपछि सुरक्षा जोखिमका रूपमा विश्लेषण गरिएको छ। बिहानैदेखि विमानस्थलको सुरक्षा व्यवस्था कडा पारिएको छ। राजावादीको तयारीलाई मध्यनजर गर्दै स्थानीय प्रशासनले सम्भावित सुरक्षा चुनौतीको मूल्याङ्कन र विश्लेषणसहित जिल्ला प्रशासन कार्यालय काठमाडौँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गोल्डन गेट भित्रको क्षेत्रमा निषेधाज्ञा जारी गरेको जनाएको छ। उक्त निषेधाज्ञा आजैदेखि एक महिनासम्म लागू रहने बताइएको छ। सुरक्षा अवस्थाको समीक्षा गर्न बिहिबार जिल्ला सुरक्षा समितिको बैठक बोलाइएको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले विमानस्थलभित्रै स्वागत गर्न जाने आशयका सामग्री सामाजिक सञ्जालमा प्रकाशित भएको उल्लेख गर्दै त्यसलाई सुरक्षा चुनौतीका रूपमा लिइएको बताएका छन्। उनका अनुसार विमानस्थलभित्र 5 जना भन्दा बढीलाई भेला हुन दिइने छैन। बाहिर हुन सक्ने प्रदर्शन र भेलालाई ध्यानमा राख्दै आवश्यक संख्यामा सुरक्षाकर्मी परिचालन गरिनेछ। जिल्ला सुरक्षा समितिको निर्णय अनुसार सुरक्षा व्यवस्था कडा पारिने जनाइएको छ। प्रदर्शनमा राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपा, दुर्गा प्रसाई नेतृत्वको महाअभियान, नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समिति सहितका राजावादी संघ संस्थाहरूको सहभागिता रहने बताइएको छ। राजावादीको यो तयारीले राजनीतिक वृत्तमा चासो बढ्नुका साथै सम्भावित मुठभेडको स्थितिले सुरक्षा चुनौती बढाएको छ। राजावादीले आफ्नो शक्ति देखाउने गरी पूर्व राजाको स्वागत गर्न लागेपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले एक सूचना जारी गर्दै विमानस्थल प्रवेश गर्ने गोल्डन गेटदेखि विमानस्थल परिसर क्षेत्रभित्रको सम्पूर्ण सडक, आन्तरिक टर्मिनल क्षेत्र, पार्किङ क्षेत्र लगायतको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हाताभित्रको सम्पूर्ण क्षेत्रमा 5 जना भन्दा बढी व्यक्ति भेला भई प्रदर्शन गर्न रोक लगाउने आदेश जारी गरिसकेको छ। सूचना हेर्दा विमानस्थल आसपासको क्षेत्रमा राजावादीलाई जान नदिने रणनीतिमा प्रशासन रहेको देखिन्छ। तर बिहिबार आयोजित पत्रकार सम्मेलनमा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले निषेधित क्षेत्र घोषणा गरिए पनि पूर्व राजाको भव्य स्वागत भई छाड्ने दावी गरेका छन्। उनले सरकारले निषेधित क्षेत्र घोषणा गरेर आफूहरूलाई बिथोल्ने प्रयास गरेको आरोप समेत लगाए। निषेधित क्षेत्र घोषणा मार्फत आफूहरूलाई सरकारले रोक्न नसक्ने उनले जिकिर गरे। प्रसाईले आफूहरूको आन्दोलन शान्तिपूर्ण हुने भएकाले सरकारलाई धरपकड नगर्न चेतावनी समेत दिए। बिहिबार नै सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले एक विज्ञप्ति जारी गर्दै भ्रष्टाचारको अन्त्य र सुशासन बहाली नवयुवा पुस्ताको चाहना र माग मात्र नभएर विद्यमान सङ्कट समाधानका महत्त्वपूर्ण आधार भएको जिकिर गरेको छ। देशले खोजेको समाधान र राष्ट्र राष्ट्रियतासँग जोडिएका गम्भीर सवालहरू सतही हस्तक्षेपबाट मात्र प्राप्त हुन नसक्ने समितिको जिकिर छ। फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचन तय भई आचार संहिता समेत लागू भएको अवस्थामा राजावादीले शक्ति प्रदर्शन गरेर राजसंस्थाको पक्षमा माहौल सृजना गर्न खोजेको देखिन्छ। यति मात्र होइन, पूर्व राजालाई स्वागत गर्न राप्रपाबाट प्रतिनिधि सभा सदस्य पदमा उम्मेद्वार बनेकाहरू नै सक्रिय रूपले लागेको पाइएको छ। राप्रपाका प्रवक्ता मोहन कुमार श्रेष्ठले पूर्व राजा झापाबाट काठमाडौँ फिर्ता हुने क्रममा विमानस्थलमा स्वागत गर्न राप्रपाले संस्थागत रूपमै कार्यकर्ता र शुभेच्छुकहरूलाई परिचालन गर्न लागेको बताएका छन्। यो स्वागत कार्यक्रम राप्रपाको मात्र नभई विभिन्न राजसंस्थावादी, स्वतन्त्र समूह र अभियानहरूको साझा पहलमा हुन लागेको उनको भनाइ छ। गत माघ दोस्रो साता पूर्व राजा जनकपुर गएका थिए। त्यस लगत्तै पूर्व राजा झापाको दमकमा बस्दै आएका थिए। दमकको बसाइ सकेर उनी शुक्रबार काठमाडौँ फर्कने भएसँगै राजावादीहरूले सोही मौकामा उनको स्वागत गर्न लागेका हुन्। गत वर्षको फागुन 25मा पनि पूर्व राजा शाह पोखराबाट फर्किँदा राजावादीहरूले भव्य स्वागत गरेका थिए। त्यतिबेला हजारौं राजावादी विमानस्थलमा स्वागतका लागि पुगेपछि हौसिएका पूर्व राजाले राजावादीलाई आन्दोलन गर्न उक्साएको आरोप समेत लागेको थियो। सोही स्वागतपछि सोही वर्षको चैत्रमा तीन कुने क्षेत्रमा दुर्गा प्रसाई नेतृत्वको संगठनको आयोजनामा हिंसात्मक प्रदर्शन भएको थियो।